अहिले सुनिरहनु भएको छ अनलाईन रेडियो नेपालीको अनलाइन। तपाई अहिले सुनिरहनु भएको छ अनलाईन रेडियो नेपालीको अनलाइन।
Hello, hi, good evening दर्शन, नमस्ते। परदेशीको सन्देश गाउँबेसीको आवाज, सांगीतिक चौतारीको नवीनतम प्रस्तुति सन्देशमूलक कार्यक्रम गाउँबेसीका आवाजहरु अनलाईन रेडियो नेपालीको अनलाइनको तरंगमा कार्यक्रम गाउँबेसीका आवाजहरुको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम प्रस्तुता यहाँहरूकै सांगीतिक सहयात्री विरेन्द्र दंगाल कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कार्यक्रम गाउँबेसीका आवाजहरुमा यहाँहरूले तपाई हाम्रै गाउँबेसीका कुरा गर्छौं, तिता मिठा घटना जोड्छौं, सुख दुःखका कुरा गर्छौं अनि तपाई हाम्रै जीवन भोगाईका वास्तविक खोल्ने प्रयास गाउँबेसीका आवाजहरु, गाउँदेखि परदेश, परदेशदेखि गाउँसम्मका स्थानको ठाउँको बारेमा जानकारी सहित परदेशमा रहेर कार्यरत नेपालीहरूसँगको भलाकुसारी, उहाँहरूको कार्यस्थिति, भोगाई अनुभव प्रस्तुत गर्नेछौं कार्यक्रम गाउँबेसीका आवाजहरूमा। यहाँहरू पनि कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। त्यसका लागि मेरो फेसबुक पेज वीरेन्द्र दंगाल गई तपाईहरूले अफलाइन म्यासेजमा सन्देश अथवा म्यासेजहरू राख्न सक्नुहुनेछ। आज मैले कार्यक्रम गाउँबेसीका आवाजहरूमा तपाई हाम्रै गाउँबेसीका छोरी चेली शिक्षा बिनाको जीवन र त्यसले निम्ताएको परिणाम वास्तविक घटनालाई जोड्ने आधार बनाएको छु। यो घटनाक्रम कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ र यो एउटा चिठी परदेशी चेलीले पठाएको चिठी तपाईहरु समक्ष म यसरी प्रस्तुत गर्दैछु। आदरणीय बुबा आमा, तपाईहरूको अभागी छोरी सीमाको दुई हात जोडी सेवा ढोग। धेरै वर्षपछि तपाईहरूको याद आएर यो पत्र कोर्दैछु। सायद तपाईहरूले मलाई त भुलिसक्नुभयो होला, तर मैले तपाईहरूलाई भुलेकी छैन र कहिले पनि भुल्ने छैन, किनकि म तपाईहरूकै सन्तान हुँ नि, कसरी भुल्न सक्छु र। 14 वर्षको उमेरमा तपाईहरूले मेरो बाल विवाह गरिदिनु भए पछाडि हाम्रो सम्पर्क कहिले हुन सकेन। व्यवस्थामा भनौँ या के भनौँ, त्यस्तै भयो। तपाईहरूले बाल विवाह गरिदिएपछि मेरो श्रीमानले मलाई छोडिदिनु भयो, तर तपाईहरूको डरले मैले तपाईहरूलाई भन्न सकिनँ। त्यसपछि गाउँमा नै एउटा होटेलमा भाँडा माझ्ने काम गरेँ। तपाईहरूलाई थाहा नै होला, मलाई सानैदेखि कति धेरै पढ्ने रहर थियो। त्यसै कारण होटेलमा भाँडा माझ्दै पढ्दै गरेँ। रातभरि दिनभरि पढ्न थालेँ, तर एक दिन त्यो होटेलको साहुले काम नगर्ने, पढेको पढे गर्ने भन्दै कामबाट निकालिदियो। त्यस पछाडि म गाउँकै एकजना दाइले सहरतिर गयो र त्यहाँ होटेलमा राम्रो काम पाइन्छ भन्न थाल्यो र पढ्न पनि पाइन्छ, समय पनि मिल्छ भने पछाडि म काठमाडौँ आएँ। काठमाडौँको एउटा होटेलमा काम गर्न थालेँ। एक दुई महिनापछि एकजना ग्राहकले तिमी साह्रै राम्रो काम गर्ने रहेछौ, कति दिन्छ तलब, के कस्तो छ भनेर सोधे। त्यस पछाडि मैले सबै कुरा भने पछाडि उसले मलाई ल ल यहाँ काम गर्दै गर, म तिमीलाई राम्रो काम ठाउँ हेरेर विदेश पठाइदिन्छु, जान्छौ नि होइन भने। त्यस पछाडि मैले पनि खुसी हुँदै विदेशतिरको प्रोसेसतिर लागेँ। काम पनि सजिलो छ। कुवेतमा एउटा घरमा बुढाबुढी र बालबच्चा हेर्नुपर्छ, काम खान बस्न र तलब पनि राम्रै हुन्छ, 30-40 हजार जति हुन्छ भन्ने तलब। अब म यहाँ 5-6 हजारको काम गरिरहेको मान्छेलाई 30-40 हजार भनेको त ठुलै भयो। र फेरि भन्यो मान्छेले, अहिले तिमीसँग पैसा छैन होला, म हालिदिन्छु, त्यस्तै 2 लाख 2-4 लाख रुपियाँ लाग्छ, उता गए पछाडि 2-4 महिनामै तिरिहाल्छौ नि, कमाइहाल्छौ नि। सबै कुरा विश्वास गरेर कुवेत पुगे पछाडि मैले 5-7 महिना त राम्रै भने जस्तै भयो, कुराहरू सबै मिल्यो, तर केही अप्ठ्यारो महसुस त भइरहेकै थियो। भाषा नबुझेर पनि फेरि अन्दाज लगाउन थाले। त्यस पछाडि मलाई दिनै दिनै अत्याचार कुटपिट गर्न थाले। म दिनदिनै रोएँ कराएँ, मलाई धेरै डर लाग्यो। त्यो बिरानो ठाउँमा भनौँ या भने पनि कोही बुझ्दैन, भाषा पनि बुझ्दैन र कोही पनि छैन। साह्रै बन्धनमा परेको छु, मलाई यहाँबाट निकाल्नुहोस्, मेरो बिन्ती छ, प्रहरीलाई खबर गर्नुहोस्। यो पत्र पनि लुकेर बल्ल बल्ल तपाईँहरूको लागि लेखेको छु। कोही मान्छे आए जस्तो छ अहिले। यति भन्दै म तपाईँहरूबाट बिदा हुन्छु। तपाईँहरू आफ्नो राम्रो ख्याल राख्नुहोला। उही तपाईँहरूकै अभागी छोरी सीमा। र सीमाका बाबु आमा यो चिठी पढिसके पछाडि रुँदैखेरि आमाले भन्छन्, हामीले गल्ती गर्यौं बुढा छोरीलाई बेलैमा नपढाएर। सीमाको बुवाले भन्छन्, अब पछुताएर के गर्ने सीमाकी आमा, जति पाप गर्नु हामीले गरिसक्यौं, अब जति पछुताए जति चाँडो प्रहरीलाई खबर गर्यो त्यति चाँडो छोरीलाई निकाल्न सकिन्छ। गाउँ समाजमा पनि हाम्रा जस्तै छोरीहरू पढ्न नपाएर स्कुल जानुपर्छ भन्ने अभिभावकहरूलाई ज्ञान नभएको छ, उहाँहरूलाई जानकारी गर्नुपर्छ, भन्नुपर्छ, ताकि भोलि पर्सि हाम्री छोरी जस्तो अभिगत कसैले नहोस्। सबैलाई एउटा जानकारी गराउँदै हामी छोरीलाई बचाउन जानुपर्छ। छोराछोरी भनेका सबै एकै हुन्, छोरी पनि आफ्नै हुन्, आफ्नै सन्तान हुन्, छोरा पनि आफ्नै सन्तान हुन्। छोराले गर्न नसकेका काम छोरीले गर्छन्, छोरीले गर्न नसकेका काम छोराले गर्छन्। छोराछोरी भनेका त दुई आँखाका नानी हुन्, एउटै हातका नङ मासु हुन्, भए जस्तै हुन्। जसले नङ टुट्दाखेरि जति पीडा हुन्छ त्यस्तै त्यहाँदेखि अब छोराछोरी पनि आफ्नो छोराछोरीमाथि कसैले भेदभाव नगर्नुहोस् भन्न चाहन्छु।
हजुर, आज म तपाईँहरू समक्ष फेसबुक लाइभ कार्यक्रम गाउँबेसीका आवाजको साथमा उपस्थित भइरहेको छु। को को हुनुहुन्छ? Deepak Dangal, hello bro, nice program भन्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम विशेषतः परदेशसँग रिलेटेड छ। परदेशीका सन्देशहरू हामीले तपाईँहरूलाई विशेष राख्नेछौँ आज, किन भन्दा मलाई धेरै नै परदेशीका सन्देशहरू प्राप्त भएको छ। र कार्यक्रम गाउँबेसीका आवाजहरूमा यहाँहरूले आफ्नै पनि सल्लाह सुझाव तथा आफै पनि सहभागी हुन सक्नुहुनेछ प्रत्यक्ष रूपमा। र यसका लागि यहाँहरूले मेरो फेसबुक पेजमा गएर वीरेन्द्र दंगाल टाइप गरी यहाँहरूले अफलाइन मेसेज गर्न सक्नुहुनेछ तथा मलाई इमेल पनि गर्न सक्नुहुन्छ। birendra.d2015@gmail.com पनि यहाँहरूले मेल गर्न सक्नुहुनेछ। र आजको कार्यक्रम यहाँहरूलाई मैले विशेषतः परदेशमा रहेका चेलीबेटीहरूलाई कस्तो अवस्था छ र के कारणले चाहिँ चेलीबेटीहरू प्रब्लममा परिरहेको छन्, यसैसँग सम्बन्धित तपाईँहरूलाई सत्य घटना मैले भर्खरै प्रस्तुत गरिसकेको छु। यहाँहरूलाई कस्तो लाग्यो र यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको लागि मैले अपेक्षा गर्दछु। यहाँहरूको सल्लाह सुझाव पनि मेरो लागि अगाडि बढ्ने बाटो हुनेछ। र अब भने म तपाईँहरू समक्ष परदेशीका सन्देश जोड्ने तर्खरमा छु र परदेशीको सन्देश म जोड्ने नै छु। त्योभन्दा अगाडि यहाँहरूलाई मैले यो ब्याकग्राउन्डमा बजिरहेको गीत छोड्दैछु है त।
परदेशीको सन्देश गाउँबेसीको आवाज, सांगीतिक चौतारीको नवीनतम प्रस्तुति सन्देशमूलक कार्यक्रम गाउँबेसीका आवाजहरु नेपालीको अनलाईन रेडियोको तरङ्गमा कार्यक्रम गाउँबेसीका आवाजहरु सुनिराख्नु भएको छ। कार्यक्रममा फेरि पनि स्वागत गर्दछु म तपाईँहरूकै आत्मीय सांगीतिक सहयात्री वीरेन्द्र दंगाल। अब भने हामी परदेशीको सन्देश जोड्दैछौँ। अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ हामी र परदेशीको सन्देश जोड्ने क्रममा आज हामी परदेशी मित्रसँगको यो भलाकुसारी यहाँहरूको लागि म जोड्दैछु र उहाँलाई म कार्यक्रममा स्वागत गर्दैछु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद हजुरलाई।
यहाँको शुभ नाम?
मेरो नाम सुशीला कुँवर अधिकारी हो र मेरो घर थानकोट हो।
यहाँ के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ?
म यहाँ एउटा हाइपर मार्केटमा जब गर्छु र म यो अल्कुइज अल्खेल मलमा बस्छु।
यहाँ तपाईँ बसिराख्नु भएको छ, कति वर्ष भयो यहाँ बस्नु भएको?
म अहिले 2 वर्ष बढी नै भयो बसेको छु। राम्रो छ सबै।
जे होस् 2 वर्ष बसिसक्नु भएको छ। सामान्य रूपमा परदेशी जीवन चलिरहेको छ। कस्तो छ त तपाईँको परदेशी जीवन?
राम्रै छ, त्यति नराम्रो पनि छैन, सबै राम्रै छ मेरो लागि।
हजुर, कसरी चलिरहेको छ तपाईँको दिनचर्या?
अब उठ, ड्युटी जाऊ, आऊ, खाना बनाऊ, खाऊ, त्यही नै हो, त्यस्तो केही स्पेसल छैन।
हजुर, सामान्य जीवन चलिरहेको छ। अनि यसरी बसिराख्दाखेरि फ्यामिली, तपाईँको घर परिवारलाई कतिको मिस गर्नुहुन्छ, कसरी मिस गर्नुहुन्छ, कुन माध्यम छ तपाईँको सम्झिराख्ने, कुराकानी हुने, तपाईँले कसरी म्यासेज गर्नुहुन्छ अथवा के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
म फ्यामिलीलाई धेरै नै मिस गर्छु र सबैजनालाई कुरा हुन्छ। अब विकली छुट्टी भइसकेपछि सबैजना हो मेरो छोरीको बुहारीको छुट्टी छ भनेर आउनुहुन्छ अनि स्काइपमा वाट्सएपहरूमा कुरा भइरहन्छ फ्यामिलीसँग।
हजुर,
अरू सुझाव सल्लाह भनेको त्यस्तो केही पनि छैन। र हामी विदेश आउँदाखेरि बुझेर सम्झेर आउनु होला, कसैको लैलैमा लागेर नआउनु होला।
सर्वप्रथम कोही छ भने, कसै कोही विदेशमा छ भने उसलाई बुझ्नको लागि बुझेर मात्रै आउनु होला।
हजुर, अनि तपाईँ यो 2 वर्षको पिरियडमा बस्दाखेरि तपाईँको सुख दुःखका कुराहरू पनि छन् होइन? तपाईँले आफ्नो लाइफ पनि यसरी व्यतीत गरिराख्नु भएको छ, तपाईँले फ्यामिलीलाई पनि सम्झिराख्नुहुन्छ। अनि यो परदेशी लाइफ र तपाईँको आफ्नो गाउँघरको लाइफमा चाहिँ के भिन्नता, के अन्तर?
धेरै नै भिन्नता छ नि। अब गाउँघरमा बानी, अब यहाँ आएपछि त काम गर, अलिकति केही मिस्टेक भयो भने गाली खानुपर्छ। अब घरमा त जे जस्तो भयो भने आफ्नो फ्यामिलीसँग केही प्रब्लम थिएन। धेरै नै डिफ्रेन्स छ। अब गाउँघर जस्तो त हुँदैन विदेश।
हजुर, पक्कै पनि आमाले बनाएको गुन्द्रुक अनि त्यस पछाडि ढिँडो अनि त्यसपछि आफ्नो उकालो ओह्रालो पक्कै पनि धेरै मिस गरिराख्नुहुन्छ है?
आमाको ढिँडो बनाएको ढिँडो चाहिँ मिस गर्दिनँ, किनकि म ढिँडो खाँदिनँ।
हजुर
गुन्द्रुक र मिस गर्छु अनि आमाको हजुर एकदम मन पराउँछु।
हजुर, गुन्द्रुक एकदमै मन पराउनुहुन्छ।
हिजो पनि
हजुर, परदेशमै भए पनि आफ्नो आफ्नो खाना, आफ्नो कल्चर, आफ्नो संस्कृतिहरू पक्कै पनि हुन्छ। गाना गीतहरू सुन्नुहुन्छ, कस्तो किसिमको गीत मनपर्छ हजुरलाई?
मलाई सर्वप्रथम त गाना चाहिँ मलाई नेपाली नै मनपर्छ धेरै जस्तो, म नेपाली नै सुन्छु।
हजुर
अब कस्तो आउँछ त्यही अनुसार सुन्छु। अब त्यस्तो स्याड पनि होइन, त्यस्तो राम्रो नचाउने खाले गीत पनि होइन। अब समय अनुसारको मुड अनुसारको थिङ्किङ गरेर सुन्छु गानाहरू।
हजुर, पक्कै पनि यहाँको समय, माहौल, सिचुएसन अनुसारको गीतहरू सुन्ने गर्नुहुन्छ। अनि तपाईँ परदेशमा बसिराख्दाखेरि आफ्नो फ्यामिलीहरूलाई मिस गरिराख्नुहुन्छ। अनि अब यो परदेशमा आउने तपाईँ जस्तै दिदीबहिनीहरू हुन्छ, विशेष त महिलाहरूमा चाहिँ एउटा किसिमको धेरै समस्याहरू आइरहेको छ, एउटा फ्यामिलीदेखि लिएर एउटा घर परिवारदेखि लिएर विभिन्न समस्याहरू आइरहेको छ। तपाईँलाई कस्तो छ फ्यामिली सपोर्ट कस्तो छ?
मलाई मेरो फ्यामिली फुल सपोर्ट छ र मसँग एजुकेसन भएको हुनाले मैले राम्रै कम्पनी र राम्रो पोजिसनमा जब पाएको छु। र मेरो दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई अब नआउनु त म भन्न सक्दिनँ, आफ्नो बाध्यता छ। सर्वप्रथम बुझेर राम्रो गरेर आउनुहोस्। अब घरमा काम गर्नेहरूलाई एकदम नराम्रो हुन्छ भन्छ, तर सबैलाई
हजुर, कार्यक्रममा तपाईँहरू उपस्थित भइराख्नु भएको छ। यहाँहरूको सहभागिता, यहाँहरूको जानकारीको लागि म एकदमै आभारी छु। कार्यक्रममा यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको एकदमै अपेक्षा गर्दछु। जो जहाँबाट हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। के गर्दै हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, मैले तपाईँलाई एकदमै मिस गरिरहेको छु, सम्झिरहेको छु भन्न चाहन्छु। कार्यक्रममा तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा राख्दछु। र आज चाहिँ म विशेष तपाईँहरूलाई बढीमा बढी तपाईँहरूलाई म धेरै आज परदेशीका सन्देश मैले राखेँ, तपाईँहरूको धेरै राख्नु देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई
काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले
आफ्नो देश छोडेर आउनुभएको छ, आफ्नो छोडेर आउनु पनि
काठमाडौँ छुट्यो हेर्दा हेर्दै
यहाँ जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
आकाशमाथि उडिहाले याद आयो आफ्नै देशको, याद आयो आफ्नै गाउँको, धेरै टाढा पुगिहाले म काठमाडौँ छुट्यो हेर्दा हेर्दै। विदेशी नमन बाध्यतामा परे म, बेसी नमन थिएर बाध्यतामा परे म, जति दुःख गर्दा पनि अभावमै मरे म। जन्मभूमि छुट्यो, साथी भाइ छुटे, याद आयो मायालुको, याद आयो मायालुको, धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै। जहाँ पुगे पनि सरे ठक्कर मात्र पाउँछु म। जहाँ पुगे पनि सरे ठक्कर मात्र पाउँछु म। थाहा छैन अब फेरि कहिले फर्किआउँछु म। लेख बेसी छुट्यो, उतै खुसी छुट्यो, याद आयो मायालुको, याद आयो मायालुको, धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै।
नेपालीको अनलाइन। तपाईँ अहिले सुनिरहनु भएको छ अनलाइन रेडियो नेपालीको अनलाइन।
परदेशीको सन्देश गाउँबेसीको आवाज, सांगीतिक चौतारीको नवीनतम प्रस्तुति सन्देशमूलक कार्यक्रम गाउँबेसीका आवाजहरु नेपालीको अनलाइन रेडियोको तरङ्गमा कार्यक्रम गाउँबेसीका आवाजहरु सुनिराख्नु भएको छ। कार्यक्रममा फेरि पनि म तपाईहरूलाई स्वागत गर्दछु र अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अन्तिम चरणमा रहेको छ हाम्रो परदेशीका सन्देश तथा भलाकुसारी र यसै सन्दर्भमा हाम्रो परदेशी मित्रसँगको भलाकुसारी म जोड्न लागिरहेको छु। आज फेरि पनि म तपाईँहरूसँग चाहिँ परदेशी मित्रलाई जोड्दैछु। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु है त। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
म टङ्क अधिकारी, स्थायी ठेगाना मोरङ दरबेसा, हाल नगरपालिका रङ्गली नगरपालिका 9 वार्ड नम्बर 9, पहिले साबितको अब पहिलेको दरबेसा गाविस वार्ड नम्बर 6।
यहाँ के गर्नुहुन्छ, कुन ठाउँमा कसरी बसिरहनु भएको छ?
म चाहिँ यहाँनिर क्यारिफोर हाइपर मार्केटमा जब गर्दैछु विगत 7 वर्षदेखि।
7 वर्षदेखि हुनुहुन्छ।
हजुर, बसाइ ड्युटी चाहिँ अब मल अफ the Emirates भन्छ अलबर्सा, हाम्रो बसाइ भनेको चाहिँ अल्कोज छ।
हजुर, अल्कोजमा हुनुहुन्छ। अनि तपाईँ यसरी परदेशमा बसिराख्नु भएको छ, अनि तपाईँको परदेशी लाइफ दिनचर्या चाहिँ कसरी चलिरहेको छ? 7 वर्षदेखि बसिराख्नु भएको छ, के तपाईँले यो 7 वर्षदेखि अहिलेसम्मको दिनचर्या कन्टिन्यू सेमै छ अथवा थोरै केही डिफ्रेन्ट कस्तो छ? तपाईँको दिनचर्या कसरी चलिरहेको छ?
अब जीवन भनेको हरेक खालका उतार चढावहरू जीवनमा आउँछन्, भोगाइमा आउँछन् होइन।
हजुर
अब एकनासको लाइफ त जिउन कसैले पनि सक्दैनन्।
विदेश हाम्रो रहर होइन, बाध्यता हो। सायद केही आधारहरू यदि हाम्रा अग्रजहरूले बनाइदिएका थिए भनेदेखि हामीलाई नेतृत्व, सही नेतृत्व गर्नेहरूले, हाम्रो देशको नेतृत्व गर्नेले केही स्थान राम्रो खालको गरिदिएको थियो भने सायद हामी यसरी परदेशी नै हामी लाखौँ, अहिले देशमा हामी पचासौँ लाख युवाहरू जो एउटा रोजगारीको सिलसिलामा हामी विदेश परेको छ होइन। र हाम्रो देश पनि एउटा हाम्रो 33% रेमिटान्सले चलिरहेको देश छ। जीवन भनेको अब कहिले उतार चढाव, अब त्यही हो, परिवारहरू बिछोडिएको दिनहरू भनेको एक्लो जीवन व्यतीत गर्नु भनेको पक्कै पनि सहज हुँदैन। दिनभरि ड्युटी गरे पनि अब घर परिवारको गाउँठाउँको याद सम्झनाहरू भनेको त त्यो आफ्नो मन मस्तिष्कमा भइरहेको हुन्छ। मान्छे आफ्नो यहाँ आफ्नो भए तापनि आफ्नो मन मस्तिष्क भनेको सधैँ आफ्नै गाउँठाउँ, आफ्नै देश, आफ्नै मातृभूमिमा नै समर्पित भइरहेको हुन्छ र यावत तवरले बितिरहेको छ परदेशी जीवन।
तपाईँ अहिले परदेशमा बसिराख्नु भएको छ अनि तपाईँको गाउँघरदेखि लिएर तपाईँको आफन्त इष्टमित्रहरूलाई के सन्देश दिन चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
अब सन्देश भन्दा त त्यही हो, अब गाउँठाउँ, अब गाउँठाउँ धेरै मिस भइरहेको हुन्छ, आफ्नो देश हो, चाडबाड विशेष गरी चाडबाडमा मिस भइरहेको हुन्छ। अब तपाईँहरू पनि विदेशिनु पर्दैन, अब नेपालमै केही गर्नुहोस् भन्दाखेरि पनि त्यो पनि भनिराख्ने खालको वातावरण पनि छैन, भन्न नि चाहन्न म त्यसरी तपाईँहरू विदेश नजानुहोस्, हामी त आइहाल्यौँ, हामी त फसिहाल्यौँ, त्यो खालको कुरो पनि गर्न पनि मलाई चाहिँ त्यति मन लाग्दैन। किनभनेदेखि हाम्रो वातावरण त्यो खालको छैन, देशको परिस्थिति त्यो खालको छैन। बिहान सकुशल हिँडेको मान्छे बेलुका कसरी घर पुगिन्छ या पुग्दैन भन्ने कुरो पनि कुनै फिक्स छैन। आजभन्दा 7 दिन अगाडिको कुरो पनि 5-6 दिन अगाडिको एउटा स्कुलको बच्चा जुन स्कुलबाटै अपहरण हुन्छ त्यो खालको स्थिति छ हाम्रो देशमा। बच्चाको त त्यो स्थिति छ, ठुलैको पनि कस्तो तरिकाले गयो कुन तरिकाले फर्किन्छ भन्ने स्थिति पनि छैन। र परिवार एउटा जीविकोपार्जनको लागि घर गाउँ ठाउँमा त्यो सम्भव नभएर न बाध्यताले विदेश पर्या हो। त्यही हो, सकिन्छ भनेदेखि राम्रो तवरले राम्रो हिसाबले सकिन्छ भनेदेखि जीविकोपार्जन गर्नका लागि गाउँठाउँमै केही उपाय निकाल्नुहोस्। दुई छाक खाएर मिठो मसिनो खाएर, जस्तो मिठो मसिनो जस्तो जे खाएर भए पनि परिवारसँग हाँसी खुसी भएर बस्नुहोस्। यसरी पीडादायी जीवन विदेशमा बिताउनु भन्दाखेरि केही गाउँठाउँलाई नै केही गरौँ भन्न चाहन्छु।
हजुर सर, हातका मैला सुन
गर्न सक्छौँ, केही गर्ने हिम्मत छ यहाँको, जति हामी मिहिनेत गर्नुपर्ने परेको छ भने गर्छौँ भने पक्कै पनि नेपालमा पनि हामीले हाम्रा छन् पहाड छन्, हाम्रा विभिन्न खेतहरू छन्, बाँझै छन्, तिनीहरूलाई हामीले यहाँ सुन फलाउन सक्छौँ, हामीलाई गाह्रो छैन। तर हामी अलिकति लाज मान्छौँ, अलिकति हामीलाई अप्ठ्यारो स्थिति छ भनेर हामी अलिकति सङ्कुचित हुन्छौँ, त्यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो भइरहेको छ भनेर जति पनि युवाहरू अहिले विदेश आउने एकदम हुड चलिरहेको छ। विदेशमा त पैसाको रुख हुन्छ अनि टपक्कै टिपेर ल्याउला भन्ने एउटा जुन बाहिरी एउटा जुन जमात छ, तपाईँलाई के लाग्छ यो केले गर्दाखेरि चाहिँ यति साह्रो विदेश आउने माहौल चलेको त?
होइन, हिजोको दिनमा मलाई पनि त्यस्तो नलागेको त होइन। विदेशबाट कोही साथी आउँदाखेरि ओहो यसले त के किन ल्यायो, हो के त्यहाँ त के किन हुन्छ भन्ने खालको एउटा मानसिकता हुन्थ्यो। त्यो हिजो मलाई हुन्थ्यो, आज ती युवाहरूलाई पनि हुन्छ, जुन युवाहरू जुन नेपालमा एउटा बेरोजगारको शिकार बनेर बसिरहेका छन् भनौँ न, दिनै पछि बेरोजगार भएर अब काम के त भन्दाखेरि 1 घन्टा 2 घन्टा काम गरौँ अनि गयो चोकतिर बस्यो, क्यारम बोर्ड खेल्यो, के गर्यो कसो गर्यो होइन। त्यत्तिकै अनि एउटा कुरो सुन, एउटा ल्याउँछ, अब त्यो कस्तो तरिकाले आइरहेछ, कुन तरिकाले आइरहेछ, के हिसाबले ऊ विदेशमा कस्तो तरिकाले आफ्नो श्रम बेचिरहेछ होइन। 10-12 घन्टा यो 60 डिग्रीको तापक्रममा उसले कस्तो तरिकाले श्रम बेचिरहेछ भन्ने खालको त्यो मानसिकता हुँदैन। जब कि ऊ यहाँबाट जान्छ, गइसकेपछि एउटा सुकिलो मुकिलो भएर गएको हुन्छ, त्यो देख्ने बित्तिकै आहा युवाहरू, म जस्ता युवाहरू भनौँ, आहा त्यो त यस्तो रह्यो, त्यहाँ त पैसो त के किन टिपेरै ल्याउन सकिन्छ भन्ने खालको जुन एउटा मानसिकता एउटा युवाहरूमा हुन्छ, त्यो चाहिँ त्यो खालको देखे जस्तो जुन आँखाले देखेको काल्पनिक दृश्यले देखे जस्तो संसार विदेशी संसार हुँदैन होइन। भिन्न भिन्न खालको हुन्छ। यहाँ धेरै यहाँ पैसाका रुखहरू भनेको धेरै अनकन्टार ठाउँमा हुन्छन्, धेरै भिर पाखाहरू हुन्छन्, जानका लागि न गाडी हुन्छ न केही हुन्छ, त्यहाँ एकदम मुस्किल तरिकाले जानुपर्ने हुन्छ। ती भिर पाखाहरू छिचोल्न पनि धेरै मुस्किल हुन्छ, ज्यानको बाजी पनि लाउनु परेको हुन्छ। त्यो भिर पाखा चढ्ने क्रममा कतिको मृत्यु पनि भइरहेको हुन्छ, कति मृत्युको बाकसहरूमा पनि एउटा गइराख्नु परेको हुन्छ। नेपालमा जुन आशा आकाङ्क्षा लिएर नेपालबाट आइएको हुन्छ, त्यो आशा आकाङ्क्षा विपरीत जुन घर परिवारले जुन नसोचेको, आफूले जुन व्यक्तिले जुन मान्छे युवा आउँछ त्यसले सोच्दै नसोचेको परिदृष्टि भएर एउटा बाकसमा रुमलिएर पनि गइराख्नु पर्ने कन्डिसनहरू पनि देश विदेशहरूमा नभएका होइनन्। तिनै पछि हाम्रो देशमा सयौँमा त दिनमा 10-15 जनाको एउटा बाकसमा लास गइरहेको अवस्था हुन्छ। त्यो खालको त हुँदैन, तर पनि आउनु छ युवाहरू आउनुहोस्। अब त्यो खालको स्थिति छैन नेपालमा, केही गर्ने खालको योजना छैन स्थिति। 1000 कमायो भने 1500 खर्च भन्ने खालको स्थिति छ। मागी ल्यायो भुटी खायो सिर्जना, त्यस्तो खालको हाम्रो एउटा परिपाटी छ। दिनभरि काम गरौँ बेलुका खायो, बिहान के खाउँ बेलुका के खाउँ खालको परिस्थिति अहिले देशमा छ। युवाहरूमा त्यो छ अझै पनि। युवाहरूलाई के गरौँ कसो गरौँ, आउनुहोस् विदेश आउनुहोस्, तर बुझेर, जहाँ पाए त्यहीँ अब विदेश जान्छ भन्दैमा जस्तो पाए त्यस्तोमा नआउनुहोस्, बुझेर केही श्रम केही काम सिकेर बुझेर मात्रै दलालीको फेला नपरेर। यहाँ कतिपय फ्री भिसाहरू हामी पनि, म पनि यहाँ फ्री भिसामा 1,60,000 तिरेर आएको हुँ, जबकि त्यो एकै रुपियाँ पैसा पनि नलाग्ने रहेछ, जुन हाम्रो कम्पनीले नलिने रहेछ। त्यो हामीलाई पठाइ एउटा तपाईँलाई कामदार पठाए बापत उल्टै $500 हाम्रो कम्पनीले दिँदो रहेछ जुन मेन पावर एजेन्सीलाई। तर हामीलाई पनि त्यो आजभन्दा 7 वर्ष अगाडि 1,65,000 तिरेर आएको व्यक्ति म पनि हुँ होइन। तर काम बुझेर आउनुहोस्, जे गरेर तपाईँ एउटा भोलि गएर तपाईँलाई केही खालको त्यस्तो खालको अप्ठ्यारो परिस्थिति नपरोस्, काम आउनुहोस्, युवाहरू आउनुहोस्। अब नआइकन नेपालमा त्यो खालको परिस्थिति छैन, आउनै पर्ने विदेश एउटा बाध्यता हो, बाध्यता तरिकाले आउनु परेको हो, तर बुझेर आउनुहोस्। केही काम आउनुहुन्छ भनेदेखि त्यस बुझेर आउनुहोस्। लहे लहेमा एजेन्टको भरमा यहाँ राम्रो छ, उस्तो राम्रो छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्दा विभिन्न प्रलोभन देखाउँछन्, त्यो हिसाबले नआउनुहोस्, केही बुझेर आउनुहोस् आउने हुँदाखेरि भन्न चाहन्छु।
हजुर, केही विदेश आउनुभन्दा अगाडि केही बुझेर जानकारी लिएर सबै कुराहरूसँग सम्बन्धित म काममा कस्तो छु के छु भन्ने कुराहरू सबै बुझेर विदेश आउन भन्न चाहनुहुन्छ उहाँ। र अब तपाईँलाई मैले कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइराख्दाखेरि तपाईँलाई मैले केही सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही छ सर?
अब त्यस्तै हो, अब एउटा बाध्यता परिस्थिति हो। हामी विदेशी युवाहरू पचासौँ लाख युवाहरू विदेशी भनेको एउटा बाध्यता हो। नेपालमा केही आधार नहुँदाखेरि हाम्रो एउटा प्रकृतिले दिएको बेहुली देश, बेहुली प्रकृतिले यहाँ जब यसरी एउटा मरुभूमिमा यहाँ अब हाम्रो यति छ क्यापेसिटी, यति धेरै थोकको क्यापेसिटी भएको देशमा पनि हामीले गर्न केही राखेका छैनौँ। एउटा मानिलिउँ एउटा कोठामा एउटा सामान, एउटा जुन सरपट्ट पारेर सामान त राख्यो भने एउटा कस्तो नराम्रो खालको एउटा परिस्थिति देखिन्छ एउटा रुममा, एउटा कोठामा भनेदेखि त्यहीको सामानलाई तपाईँले राम्ररी सजाएर राखिदिनु भनेदेखि त्यो बेग्लै हुन्छ होइन। त्यस्तै भइरहेछ हाम्रो देश भनेको चाहिँ एउटा फिजारिएर राखेको छरपट्ट अवस्थामा राखिएको कोठाको सामान भएको छ हाम्रो देश, जबकि एउटा सिँगारिएर राखेको बेहुलीको रूपमा जुन अटोमेटिकै हाम्रो नेचुरली सिँगारिएकी बेहुली छ हाम्रो देश, तर पनि त्यसलाई कुरूप बनाइराखिएको छ। त्यसै भएर अब विदेशिनु बाध्यता हो नेपालीहरूको, हरेक युवाहरूको, नेपालीहरूको हामी जस्ता तमाम युवाहरू जो एउटा देशमा रोजगारीको सिर्जना नभएर विदेशिनु परेको छ। र त्यही हामीले दुःख पसिना 60 डिग्रीको तापक्रममा कमाएको श्रम 33% जुन हाम्रो रेमिट्यान्स भित्रिन्छ, त्यही रेमिट्यान्सले हाम्रा देशका अग्रजहरूले अब मोज मस्ती गरिराख्नु भएछ। त्यो देशलाई सोच्ने खालको अलि हाम्रा भनाउँदाहरू अहिले कोही हुनुहुन्न होइन। हाम्रा अग्रजहरू भनौँ, देशका लिडरसिप गर्ने खालको अहिलेसम्म जन्मिनु भएको छ जस्तो चाहिँ मैले अहिलेसम्म चाहिँ देखेको छैन।
भोलिका दिनमा राम्रो गर्नुभएछ भने दुवैको आफ्नो ठाउँमा छ होइन। अब आउनुहोस् त्यही भन्न चाहन्छु म। अब एउटा यो तपाईँको यो रेडियो मार्फत, अनलाइन रेडियो मार्फत अब युवाहरू आउनुहोस्, विदेश आउनुहोस्, तर केही बुझेर होइन, बुझेर सोचेर श्रम गर्न सकिन्छ भनेदेखि, आफ्नो देशको लागि केही गर्न सकिन्छ भनेदेखि आफ्नो देशमा गर्नुहोस्, देशको लागि केही योगदान दिउँ। देशलाई हामी तमाम हामी तपाईँ हामी जस्ता युवाहरू भएर देशको लागि केही फाइदा हुने, देशलाई ओहो हामी एउटा बुद्धको देश, सगरमाथाको देश, हामी गोर्खालीको देश, विभिन्न नामले हामी चिन्छौँ होइन। नेचुरल एकदम ब्युटिफुल कन्ट्री भनेर जुन यहाँका जुन विश्वमा ब्रिटिसहरूले गोराहरूले चिन्ने एउटा देशलाई हामी हाम्रै तवरले, हामी युवाहरूले हाम्रो जोस जागर त्यसलाई नकारात्मक ढङ्गले होइन, सकारात्मक तरिकाले नै हामी श्रम गरेर देशलाई केही गरौँ, देशमै केही गरौँ, माटोको माया गरौँ, जसरी हुन्छ हामी हाम्रो देशलाई केही चिनाउँ, केही दिउँ। युवाहरू भएर जाग्ने, अब युवाहरू पनि अब पनि नसके, अब पनि युवाहरूले देशको लागि केही नगरेदेखि भोलिको दिन हामी धेरै पछि पर्छौँ। आज हामी सयौँ अरू देश विकसित कन्ट्रीभन्दा हामी सयौँ वर्ष पछि परिसकेका छौँ, अझै पनि हामी खाडलमै रहन सक्छौँ। त्यसरी हामी खाडलबाट माथि उकस्न खोजौँ, हामी युवाहरू केही गरौँ। युवाहरूले हैस्टेमा हुस्टे गर्ने गल्तीलाई गलत भनेर औल्याउँ, भोलि त्यस ठाउँमा जाउँ जुन ठाउँमा चाहिँ गलत गरिराखेका छन् त्यसलाई सच्याउँ र हामी युवाहरूले गर्दाखेरि देश केही मुहार गरौँ, केही गरौँ, देशमै केही गरौँ भन्न चाहन्छु।
हजुर, तपाईँको यो युवालाई एकीकृत बनाउने यो भावना छ, तपाईँको यो भावनालाई म सलाम गर्छु र तपाईँको जस्तो युवा जस्तो तपाईँ जस्तो युवाले पक्कै पनि यो कार्यक्रम मार्फत यो सन्देश दिइराख्दाखेरि पक्कै पनि जति पनि यो कार्यक्रम सुनेर बस्नुभएका युवाहरू हुनुहुन्छ उहाँहरू पनि एक किसिमको एकता साथै एउटा आत्मविश्वास बढेर गएको छ भन्ने मैले विश्वास लिएको छु। यो सन्देश म उहाँहरू समक्ष पुर्याउने प्रयत्न गर्ने छु र कार्यक्रममा आइदिनु भयो, यहाँको सल्लाह सुझाव प्रतिक्रिया यहाँको भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। कुरा।
परदेशीको सन्देश गाउँबेसीको आवाज, सांगीतिक चौतारीको नवीनतम प्रस्तुति सन्देशमूलक कार्यक्रम गाउँबेसीका आवाजहरु हरेक हप्ताको शनिबार राति 10 बजेदेखि 11 बजेसम्म नेपाली समयअनुसार। प्रस्तुता म हजुरहरूकै सांगीतिक सहयात्री वीरेन्द्र दंगालको साथमा युएई दुबईबाट सुन्न नभुल्नुहोला।
तपाईँ अहिले सुनिरहनु भएको छ अनलाईन रेडियो नेपालीको अनलाइन।
अनि यो छाती मेरो बगेको छ खहरा, रगतमा मेरो पखेरुमा जन्मी, टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। मेरो पेट धोतीले मेरो लाज छोपिन्न, खैसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, झोकिएर हात झरी जाउला, तर कोही अगाडि हात जोडिन्न, हात जोडिन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ खहरा, रगतमा मेरो पखेरुमा जन्मी, टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो, न झुक्दै न झुक्ने नेपालको छोरो। न आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कोही परायाले के सहन्न ते सहन्न, बनेको छ पहराले यो छाती मेरो, बगेको छ धारा रगतमा मेरो, पखेरुमा जन्मे सासुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, नझुक्दै नझुक्ने नेपालको छोरो।
हजुर, तपाईँहरूले भर्खरै सुनिसक्नु भएको छ कार्यक्रम गाउँबेसीका आवाजहरु। यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको लागि म अपेक्षा राख्दै तपाईँहरू समक्ष आजको कार्यक्रमबाट म यहाँहरू समक्ष ओझेल हुन्छु र फेरि पनि उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमबाट यहाँहरूबाट म ओझेल हुँदैछु। यहाँहरूको समय शुभ रहोस्।
कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री। सुन्दर खम्बा मांसपिण्डको दिवा, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, दशा नदीका तर तरङ्ग, मन्दिर आफू मन्दिरमा जान्छु यात्री। साथी यात्री बीच सडकमा ईश्वर हेर्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात, छुन्छ कि रश्मि करले उसले सेवकहरूको